जेनजी आन्दोलनमा जुन आगजनी भयो त्यो समयमा प्रचण्डको घरमा पनि पैसा भेटिएको हो। त्यसको छानबिनका लागि सरकारलाई सघाउनुहुन्छ?
यहाँलाई थाहा छ, अब मैले पनि हेरेँ, एउटा कोठामा लगाएर खरानी यो चाहिँ प्रचण्डको भन्ने भयो। हामीले त्यहाँ कमेन्ट पनि गरेर कमसेकम घर देखाइदिनुहोस् न, त्यहाँ भनिएको छ होइन कि कमसेकम यहाँ स्विमिङ पुल छ, यहाँ छ जहाँ कि प्रचण्डको बस्ने खुमलटारमा स्विमिङ पुल पनि छैन, जहाँ देखाइराखेको छ। त्यहाँ कमसेकम अब छानबिन गर्नु पर्यो, त्यो त्यहीँको हो कि अथवा अन्तको हो। तत्कालीन सम्पत्ति शुद्धिकरण विभागले चाहिँ अनुसन्धान प्रक्रिया सुरु गरेको छ होइन। सम्पत्ति शुद्धिकरण विभागले जे ल्याउँछ नि हो, उसले ल्याएको मैले अघि नै भने प्रतिशोध र पूर्वाग्रहबाट मुक्त भएर होइन, बदनियतबाट मुक्त भएर चाहिँ ल्याउने निष्पक्ष ढङ्गले जे आउँछ त्यो परिणाम हामी स्वीकार्न तयार छौँ। त्यो चाहिँ शेरबहादुर देउवाजीका नि लागु होला अथवा ओलीजीका नि हुन्छ, प्रचण्डजीका नि हुन्छ। हामी दावाका साथ भन्छौँ प्रचण्डको घरमा 1-2 लाख पैसा त हुने नै भयो, स्वभावले मेरै घरमा त 2,05,000 रहेछ, लुटेर लगेपछि थाहा भयो। आमाका बहिनीका छोरीको चाहिँ ऊ समेत फुटाएर लगेको छ, के भन्छ त्यो खुतुर्के समेत फुटाएको छ होइन, मम्मीको चेन गलाको चेन समेत लुटेर लगेको छ, त्यो त जेनजीले लगाएन। सामान्य त हुने स्वाभाविक हो घर भइसकेपछि, तर नियोजित ढङ्गले स्रोत नखुलेको सम्पत्ति भेटियो भने त के छ, विद्यमान कानुन अन्तर्गत कारवाही गर्नु। हामी दावाका साथमा प्रचण्डको छैन, हामी दावा गर्छौँ किन हामी दिनु जान्छौँ। हामी शेरबहादुरजी कहाँ त गएको छैनौँ, ओलीजी कहाँ गएको छैनौँ, तर सम्पत्ति शुद्धिकरण विभागले जो अनुसन्धान गरेको छ त्यसले ल्याउने चाहिँ अब निष्कर्ष होइन, निष्पक्ष निष्कर्षमा हामी के छौँ, सहयोग गर्न तयार छौँ। कमजोरी रछ, अपराध कर्ममा जोडिएको छन् भने चाहिँ अध्यक्ष कर्ममा जेल जानुहुन्छ।